पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किने घोषणा नगर्दै एमालेभित्र हलचल मचिएको छ। जेठ 19 गते 10 दिने चीन भ्रमणबाट फर्किएपछि भण्डारीको सक्रियता झनै बढेको छ। चीनमा पनि भण्डारी एमाले नेताका रूपमा प्रस्तुत भएकी थिइन् भने चीनले पनि विशिष्ट नेताको सम्मान दिँदै नेपालमा कम्युनिस्ट एकताको मियोका रूपमा भण्डारीलाई मानेको छ। भण्डारी अहिले पूर्वी नेपालका झापा, मोरङ लगायतका जिल्ला भ्रमणमा छिन्। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीको गृह जिल्ला झापा पुगी ओलीसँग असन्तुष्ट रहेका नेता कार्यकर्ताहरूसँगको भेट मार्फत भण्डारीले राजनैतिक सन्देश दिन खोजेकी छन्। भण्डारीलाई एमालेको नेतृत्वमा स्थापित गर्न पार्टीभित्रकै एक तहका नेताहरू लागि परेका छन्। उनलाई पार्टीको 11औं महाधिवेशनमा अध्यक्ष बनाउने गृह कार्यमा भण्डारी पक्षधर नेताहरू लागेका छन्। ओलीको गृह जिल्लामा देखिएको भण्डारीको सक्रियता र आगामी महाधिवेशनमा उनलाई पार्टीको नेतृत्वमा स्थापित गराउने नेताहरूको रणनीतिप्रति ओलीले भने असन्तुष्टि जनाएका छन्। भण्डारी पूर्वी नेपालको भ्रमणमा रहेका बेला यता काठमाडौँमा एमाले अध्यक्ष ओलीले आइतबार पार्टीका नेता कार्यकर्ताहरूलाई भण्डारीको पक्षमा नखुल्न चेतावनी दिएका छन्। ओलीले पार्टी महाधिवेशन आइ नसकेको र पार्टी बाहिरबाट ढुङ्गा नहान्न पनि नेता कार्यकर्ताहरूलाई चेतावनी दिएका छन्। भण्डारीलाई लक्षित गर्दै ओलीले पार्टीभित्र अब फलानु आउने रे भन्दै अर्को खेल हुन खोजेको बताएका छन्। उनले महाधिवेशन मिति घोषणा भइ नसक्दै सरसल्लाह नै नगरी बाहिर हल्ला चलाएको भन्दै आक्रोश पोखे। त्यति मात्र होइन, उनले आफू 74 वर्ष पुगिसके पनि एमालेको अध्यक्ष रहेको बताउँदै उमेर हदको विषय गलत भएको तर्क समेत गरेका छन्।
माधव नेपाललाई 70 पुगेर हटाएको होइन, झलनाथजीलाई 70 पुगेर हटाएको होइन, हटाउनु पर्ने हुँदो रहेछ, हामीले नै हटाएका हौँ, 70 नपुग्दै हटाएका हौँ, 70 पुगेर पनि हटाउन मिल्दो रहन्छ। मनमोहनजीलाई 78 वर्षको उमेरसम्म हामीले हटाएनौँ, आफै बितेर जानुभयो, हटाएनौँ। यस्ता कुराहरूमा साथीहरूलाई धेरै बहकावमा आउन पर्दैन, पार्टीले विचार गरेर निर्णय गर्छ भन्ने कुरामा विश्वास गरे पुग्छ। म त्यति साथीहरूलाई भन्न चाहन्छु।
राजधानीमा ओलीले विद्यालाई टार्गेट गर्दै अभिव्यक्ति दिएपछि विराटनगरमा भण्डारीले पनि आफूले गुटबन्दी गरेर हिँडेको भनेर एमालेका अध्यक्ष केपी शर्मा ओलीले भन्न नसक्ने बताएकी छन्। उनले कुनै पनि कार्यक्रममा जानको लागि र आफ्ना विचार राख्नका लागि कसैको अनुमति लिन नपर्ने बताएकी छन्।
होइन, अब त्यो विषयमा त मलाई अहिलेको नेकपा एमालेको वर्तमान अध्यक्षज्यू केपी शर्मा ओलीज्यूले मलाई नै तोकेरै ताकेरै भन्नुभयो होला भन्ने चाहिँ मलाई लाग्दैन। अब म कहिले गुट नगरेर मेन स्ट्रिमको राजनीति पोलिटिक्स गरिरहेको मान्छे, उहाँले त भन्नै मिल्दैन। देशभित्र घुमफिर गर्न नेकपा एमालेका कमिटीहरू र नेताहरूसँग मैले अनुमति लिइरहनु पर्दैन।
यसअघि पनि ओलीले भण्डारीलाई लक्षित गर्दै नेतृत्वको विकल्प नखोज्न चेतावनी दिँदै आएका छन्। केही समयअघि भण्डारीले एक सञ्चार माध्यममा ओलीको स्वास्थ्य र उमेरलाई लिएर प्रश्न उठाएपछि ओलीले कतिपयलाई आफ्नो उमेर र स्वास्थ्यको चिन्ता भएको भन्दै आफू अझै 20-25 वर्ष बुढो नहुने बताएका थिए।
कतिपयलाई मेरो उमेरको चिन्ता छ, कतिपयलाई स्वास्थ्यको चिन्ता छ। स्वास्थ्यको चिन्ता त पोरपरार म बिरामी थिएँ, पोरपरार बिरामी थिएँ, अहिले बिरामी सिरामी छैन। अब मलाई बुढै देख्न मन छ भने त 20-25 वर्ष पर्खिनुहोस् न बाबाई, पर्खिनुहोस् न। बुढो नभई त मान्छे रहनै सक्दैन नि, बुढो त भइहाल्छ, तर 20-25 वर्ष पर्खिनुहोस् न। किन हतार त? हतार गरेर हुन्छ, हतार गरेर हुँदैन। 20-25 वर्ष पर्खिनुहोस्, 30 वर्ष पर्खिनुहोस्।
त्यसो त 2080 साउनमा ओलीले एमालेमा 20 वर्षसम्म आफ्नो विकल्प नखोज्न चेतावनी दिएका थिए। ओलीको यो अभिव्यक्तिहरूले पनि भण्डारीको सक्रियता र सम्भावित नेतृत्वको दावेदारी ओलीका लागि चुनौती बन्ने स्पष्ट हुन्छ। पूर्व राष्ट्रपति भण्डारीको राजनैतिक पुनरागमनले कम्युनिस्ट आन्दोलनलाई बलियो पार्ने पार्टीका मात्र होइनन्, अन्य कम्युनिस्ट दलहरू पनि विश्वस्त देखिन्छन्। ओलीले भण्डारीको सम्भावित पार्टी पुनरागमनलाई रोक्ने रणनीति अपनाए पनि भण्डारीप्रतिको नेताहरूको समर्थन र लोकप्रियताले उनी ढिलो चाँडो एमालेको सक्रिय राजनीतिमा आउने कतिपयको तर्क छ भने अर्कोतर्फ एमालेभित्र अध्यक्ष ओलीले विगत एक दशकदेखि पार्टीभित्र आफ्नो प्रभुत्व जमाएका छन्। पार्टीभित्र ओलीको एकाधिकार भत्काउन भण्डारीलाई सहज छैन।